सानो, तिमीले यो के भन्दैछौ? म त कहिले पनि त्यो चिजको हिस्सा बनेको छैन। तर केही सोच विचारपछि मैले मेरो कम्फर्ट जोनलाई तोड्ने निर्णय गर्छु। त्यस दिनपछि मेरो जीवनमा एउटा टर्निङ पोइन्ट आयो। सानोले मलाई आफ्नो संसारको एक हिस्सा बनाए। तब मैले पहिलो पटक महसुस गरेँ कि यो संसार कति फरक छ भनेर। त्यो पार्टी, त्यो सङ्गीत, त्यो मानिसहरूको भिड जुन एक अर्कासँग अन्तर्क्रिया गर्दछ, यो सबै मेरो लागि धेरै नै भिन्न थियो। सुरुमा त सब यो मलाई धेरै अनौठो लाग्यो, तर बिस्तारै बिस्तारै मैले बुझ्न थालेँ कि जीवनको आनन्द लिने यो पनि एउटा अर्को नयाँ तरिका हुन् भनेर। सानोसँग समय बिताउँदा मलाई यस्तो महसुस हुन्थ्यो कि हरेक कुरामा केही न केही सुन्दरता हुन्छ भनेर, जुन कुरा म जीवनमा गोप्य रूपमा गर्ने गर्दथेँ। ती सब कुरा सानोले आफ्नो खुसीमा समावेश गरेकी थिइन्। उनी मानिसहरूसँग कुरा गर्थिन्, सबैलाई रमाइलो गर्ने प्रोत्साहित गर्थिन्।